यति राम्रा राम्रा टमाटर 20 रुपियाँ। यसो गर्नु।
यो सड्किएको मड्किएको हड्डी भागे जोड्ने।
सबैलाई सब्सक्राइब गरिदिनु होला।
श्री कृष्ण गोविन्द हरे मुरारी।
What is this?
धनियाँ।
धनियाँलाई इङ्ग्लिसमा के भन्छ?
कोरिन्डर।
आहा, हो र, सुप। यो चाहिँ साथीहरू नमस्ते, सबैलाई स्वागत छ। नेपाली राइडर चाहिँ आज यो के ठाउँ हो, ठाउँको नाम पनि, यो ठाउँको नाम के हो दाइ?
प्रकाशपुर।
प्रकाशपुर बजारमा छ। तपाईँहरूलाई प्रकाशपुरको हटिया हाट बजार, तराईतिर चाहिँ हटिया भन्दा चिन्नुहुन्छ भने पहाडतिरकाहरूले चाहिँ बजार भन्दा चिन्नुहुन्छ होइन। मेला भनेको चाहिँ जुन चाडबाडमा लाग्ने मेला भयो, एकादशी मेला भने जस्तो भने यसलाई चाहिँ बजार भन्ने गरिन्छ पहाडतिर भने, तराईतिर चाहिँ हटिया भन्ने गरिन्छ। र यहाँनिर तपाईँहरूलाई दैनिक उपभोग्य सामग्रीहरू यहाँ तराईको पनि देखाउनु न भन्नुभएको थियो, त्यो भएर म तपाईँहरूलाई देखाउन गइरहेको छु कतिको महँगो पर्छ के पर्छ होइन। आमा नमस्ते, यो टमाटर कसरी हो? हजुर 200 रुपियाँ केजी? 20 रुपियाँ? ओ my God, हाम्रोतिर 100 रुपियाँ केजी छ। भनेपछि यहाँनिर कहाँ यहीँ फलेको टमाटर हो? 20 रुपियाँ त अनि धेरै सस्तो रहेछ त आमा। अनि खेतीवाला मोरो
टमाटर केजीको
20 रुपियाँ अरे आमा। यति राम्रा राम्रा टमाटर 20 रुपियाँ। आमामामामामामा, लु 20 रुपियाँ गोटा टमाटर, छानी छानी, त्यही पनि हेर्दै लोभ लाग्दो टमाटर 20 रुपियाँ गोटा।
गोटा होइन किलो।
20 रुपियाँ किलो। तपाईँले आफै फलाउनु भएको हो?
आफै फलाएको नानी,
ए
आफै खेती, आफ्नै खेती छ।
ए कति छ, कति क्षेत्रफलमा,
त्यही प्रकाशपुरमा
कति कति जमिनमा लाउनु भएको छ?
2 कट्ठा।
2 कट्ठा?
प्लास्टिकमा दिनु नि।
ए हेर्नु त, यति सस्तो सस्तो। मिर्ची चाहिँ कसरी छ? खोर्सानी चाहिँ 40 रुपियाँ पाउ रहेछ। अब तपाईँहरूलाई यो आलु कसरी हो केजीको? आलु कसरी छ होला? अनि यो चाहिँ ठुलो सिमी चाहिँ 10 रुपियाँ पाउ, यो सानो 10 रुपियाँ नै हो। काउली यो 25 रुपियाँ केजी होइन त? 25 रुपियाँ केजी। यो बन्दाकोपी चाहिँ कसरी हो? 15 रुपियाँ केजी। यो साग चाहिँ मुठाको, ल हेर्न सक्नुहुन्छ। मुला चाहिँ केजीको, आमामामा कति सस्तो सस्तो हो पुरै यार, लुट्लो भने जस्तो भइगयो नि। 10 रुपियाँ केजी, 15 रुपियाँ केजी, केजीको भनेपछि त अनि कति सस्तो। यो चाहिँ टमाटर के भन्छ, टमाटर त एउटै त होला नि, यहाँ कसरी छ? 20 रुपियाँ केजी। अनि यति सस्तो चाहिँ किन दिनुभएको
यहाँ सस्तै हुन्छ।
हो र? यहाँ यस्तै हो?
बर्खाको बेला मात्रै महँगो हुन्छ।
कति रुपियाँ केजीसम्म हुन्छ महँगोमा?
महँगोमा 160।
160 रुपियाँ केजी। भनेपछि अहिले 20 रुपियाँ केजीमा यस्तो राम्रो राम्रो टमाटरहरू आयो है। अनि यो प्याज चाहिँ 80 रुपियाँ, आलु 40 रुपियाँ केजी, 80 रुपियाँ केजी। भनेपछि यो चाहिँ यो के भन्छ यसलाई चाहिँ सिमी हो बोडी, यसलाई कति पर्यो? 60 रुपियाँ किलो। यो बैगुन 40 रुपियाँ किलो। ल अब तपाईँहरूलाई अब के हेर्न मन छ त भन्नु त। ल यो प्रकाशपुर बजारको चटपटेहरू पनि पाउने रहेछ, भेलपुरी, पानीपुरी। यहाँ चाहिँ के के बन्छ दाइ?
यहाँ चटपटे मात्रै दाइ।
चटपटे मात्रै हो?
हजुर,
कसरी आउँछ चटपटे चाहिँ?
चटपटे 30 रुपियाँ लिएर 50 रुपियाँ।
50 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ। ल यतापट्टि चाहिँ चटपटेको लाइन रहेछ होइन त? यहाँ कुन कुन बार हटिया लाग्छ?
शनिबार। शनिबार मात्रै।
शनिबार मात्रै हो? टाढैबाट आउनुभयो? पसल पनि छ हजुरको? यही जहिले लगाउनुहुन्छ? कति कमाउनुहुन्छ दिनमा? सरदर?
त्यही 1000 1200 500, त्यो ग्यारेन्टी हुँदैन, यति हुन्छ भने
ए चलेको छ जिन्दगी होइन त?
जिन्दगी चलेको छ।
आहा, ल चल्नुपर्छ। यो साह्रो साह्रो चिज पनि राख्नु भएको छ, कमलो चिज सबै। यो के के मिक्स हुन्छ खासमा ठ्याक्कै भनिदिनु न, हामी पनि सिकिहालौँ।
सबै थोक मिक्स हुन्छ, चना मटर,
जस्तो एउटा चटपटेमा के के युज हुन्छ?
अब सबै थोक चना मटर, प्याज, आलु, टमाटर, धनियाँ।
ल ल हजुरलाई धन्यवाद। अब तपाईँहरू के के युज गर्नुहुन्छ भन्नु होला है एक्स्ट्रा चिजहरू चाहिँ। यतापट्टि नास्ता पसल। अनि यो चाहिँ यो चिज बेचेर पढेको मान्छे म। अस्ति घर गइएको थियो, एकदम दुःख लाग्यो, सब घारी भएर छोडेको छौँ नि त हामीले। आँप कटरले चाहिँ भुइँ कटर, यो घारी फलफुलहरू चाहिँ किनेर खानै मन नलाग्ने क्या, आफ्नै बारीको सबै अब खेर गइरहेछ होइन। पशुपक्षीले मतलब जङ्गली जनावरले पनि खाइ नसक्ने फलफुल छ नि त घरमा, त्यो हुँदाखेरि किन्नै मन नलाग्ने रहेछ क्या। यो कुचोहरू त्यसै गइरहेको थियो अस्ति। यो चाहिँ कसरी छ यो? 20 रुपियाँ। अनि यो माटो पनि बिक्छ? के हो त? ए धुप, के को धुप? ए साल धुप त। अनि हामीले त सालको रुखदेखि अर्कै खालको निकाल्थ्यौँ त। हो, यो चाहिँ सालकै रुख हो कि के हो? उयो त्यो चाहिँ किन लान्छन्? त्यो चाहिँ के काममा? यो सालको काठ हो कि सालको काठ नि बिक्छ यस्तो? ए अरू के छ त अब? नुन 20 रुपियाँ अरे, सस्तै रहेछ। हेर्नु है ल, फालाफाल। अब यहाँ कहाँसम्म छ बजार, तपाईँहरूलाई यहाँ के देखाइसक्नु र आज? आज खासै देखाइ नसकिने रहेछ। यतापट्टि खाद्यान्न सामग्री सस्तो सस्तो होइन त दाइ? मकै, टमाटर त साँच्चै राम्रा राम्रा रहेछन्। यो पनि कसरी हो हजुर? 20 रुपियाँ, 20 रुपियाँ केजी टमाटर। यस्तो लोभलाग्दो टमाटरहरू छ। अब तपाईँहरूलाई यो बजार कति घुम्नु कति घुम्नु, आमामामा। यो बैगुन कसरी हो? बैगुन के भन्छ यसलाई? भेन्टा भनेको यही हो? त्यो भेन्टा बारी छ नि यता पर होइन? उता छ कोसी छेउमा, त्यही भेन्टा होइन त यो? अच्छा, कसरी हो केजीको? 25 रुपियाँ केजी। यो सिमी चाहिँ धेरै पाकेर यस्तो भएको कि यस्तै हुन्छ यो?
यो राम्रो, अहिले राम्रो खाएको।
होइन, अर्को सेतो कि हरियो खाले हुन्छ त? रातो खाले रहेछ। यो चाहिँ कसरी?
30 रुपियाँ किलो।
30 रुपियाँ किलो। काउली 20, यो 15को 2 किलो। लौ 15को 2 किलो। ओके। गाजर चाहिँ 30 रुपियाँ किलो।
सुगर आएको छ अरे, फोटो खिच्न उसले कालो कपडा लाउनु सुगर आएछ अरे।
हजुर ल, ए ओके ओके।
हुन्छ ल बजार, अब यो प्रकाशपुर बजारको यो भिजिट एकदमै बबाल भइरहेछ। यो चाहिँ के को लागि युज हुन्छ?
सुँगुरको चारो।
यो पनि लान्छन्? हेलो हेलो भाइ, कति पढ्छौ? 6मा। ल भनेपछि यो पनि बिक्री हुन्छ नि? कसरी लान्छन् यो? ए आमा, एउटा सुँगुर अगाउने खालको हुँदो रहेछ नि त नि। ल यतापट्टि कान्छी साग, आमामामामामा। ल कसरी हो त यो? 20 रुपियाँ मुठा। दामी। यो कान्छी साग यही होइन त?
कान्छी साग होइन, सिम साग।
कान्छी साग होइन, यो सिम साग हो।
कान्छी साग पनि भन्छ, सिम साग पनि भन्छ।
होइन, यो त हामी त कान्छी सागै भन्छौँ।
कान्छी साग पनि भन्छ।
कान्छी साग 20 रुपियाँ मुठा यो चाहिँ। बबाल यार, छानी छानी लान पाइन्छ नि होइन? ओके,
सानो छैन त्यत्रो।
छानी छानी 20 रुपियाँ होइन त? आमामामा कति सस्तो। सबैभन्दा सस्तो चाहिँ टमाटर लाग्यो मलाई चाहिँ। यो चाहिँ कसरी हो यो? के भन्छ यसलाई? केराउलाई केराउ कि मटर भन्छ हौ? 70 रुपियाँ किलो, 70 रुपियाँ छानी छानी यो पनि 10 20 30 50 भनेपछि। नमस्ते नमस्ते, छानी छानी दिनुभएको? अनि यहाँ त महँगो महँगो चिज नै देख्छु त। अनि
सबैभन्दा माथिको छैन, लास्ट 100 रुपियाँ।
होलसेल सब मार्जिन नराखिकन
10देखि मार्जिन त राख्ने हो,
तपाईँले त लुटाउनु भएछ यार आफूलाई।
कस्टमरलाई फाइदा हो।
हेर त अनि सेवाग्राहीहरू, दिदीबहिनीहरू। नेपाली राइडर भ्लग हो, नेपाली राइडर होइन। यहाँ आएको बेलामा यसो खिचौँ न त यो प्रकाशपुरको पनि भनेर नि। ल है त, ल
खानु भने आउँछ।
आउँछ, आउँछ आउँछ, फिक्स आउँछ। आमामामा, बुबाले पनि किन्दै हुनुहुँदो रहेछ। के नाम हो बुबा हजुरको?
हजुर, मेरो झलकबहादुर आले मगर।
झलक बहादुर राणा मगर, आले मगर।
आले मगर।
कुन ठाउँ हो तपाईँको पाहाड?
पहाड गोर्खा हो।
गोर्खाबाट यहाँ बसाइसर्नु भएको?
हजुर।
के बनाउँदै हिँड्नु
अनि के किन्न आउनुभएको?
ए नानीहरूलाई कपडा।
कपडा। ए छानी छानी होइन त?
के बनाउँदै हिँड्नु?
हजुर।
होइन, प्रकाशपुरमा त सस्तो सस्तो पाउँदो रहेछ सबै सामानहरू।
ए
मलाई सबभन्दा सस्तो टमाटर लाग्यो 20 रुपियाँ किलो। यस्तो राम्रो राम्रो झरिलो टमाटर होइन। ल यहाँ त फेरि पुरै चाहिँ कपडाको चाहिँ पुरै गोदामै खडा गरेर बस्नु भएछ यार। आम्मामामामा है। भर्खर कति बजेदेखि लाग्छ हाट? बेलुका राति चाहिँ कति बजेसम्म? 7 बजेसम्म। कति पर यतिकोलाई? 11,500? ए एउटाको 500। ओके, 500 रुपियाँ गोटा। ठिकै छ। चेनहरू मेन बिग्रिहाल्छ क्या। ल राम्रो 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 सब सामानहरू। आमामामामामा, यहाँ त झन् पुरै दुईवटा अरे 500मा। मान्छेलाई लुटाउने अनि लुटिने रहेछौ त तिमी यसरी चाहिँ बेचेपछि त। 500मा दुईवटा ड्याङ्की ड्याङ। कति पढ्छौ? 11मा। बिजनेस पनि गरिरहेछौ। यो हो यार, हामी अहिलेसम्म केही गर्न सकेका छैन जिन्दगीमा, केही गर्न सकेको छैन। 11 दुना 22 पढ्ने बेला भइसक्यो। ल है त, यतापट्टि बाइकहरू पनि रहेछन्। पुरानो बाइक पनि छ? पुरानो सेलमा छ? ए छैन अरे, सेलमा छैन अरे, नत्र म तपाईँहरूलाई देखाइहाल्थेँ।
आमामामा, जाडो गइसक्दा फेरि पनि अझै ज्याकेट छ त यार। कहाँ यार गर्मी भइरहेछ यार। यिनीहरू चाहिँ कसरी हो?
यो 500मा दुईटा।
आमामामा, यस्तो अनि राम्रो छ त यार क्वालिटी। 500मा दुईटा पोसाउँछ त दाइ तपाईँलाई? दुईटा अरे हेर्नु न, तपाईँहरूले लाउने त होला।
अनि हामी त यही लाएर त नि
हामीलाई लाउन मिलेन, सुहाउँछ त?
लाएर हिँड्दा सुहाइहाल्छ नि।
सुहाउँदैन हो भो।
लाएर हिँड्नु त सुहाउँदैन।
तर साँच्चै राम्रो रहेछ यार। पछि म पनि बुढी बिहे गरेँ भने फिक्स यस्तै किनिदिन्छु। ल दाइ, ल। हेलो, राधे राधे।
राधे राधे भन्दै
कहाँ पुगेर आउनुभयो आज राधे लगाएर?
आज पुराणमा गएका थियौँ भन्दै
पुराणमा? कतिमा पढ्नुहुन्छ हजुर? कतिमा?
वानमा।
ए, यो के हो थाहा छ? What is this?
धनियाँ।
धनियाँलाई इङ्ग्लिसमा के भन्छ?
कोरिन्डर।
आहा, हो र, सुप
नानी यो त
यही भनेको।
यो चाहिँ कन्फ्युज होइन। ल आमामामा, कत्रो कत्रो हो क्या यो त, कान जत्रो, मेरै कान जत्रो छ त यो त। सेमी कान जस्तै छ, सेम टु सेम यार।
हजुरकै कान जस्तो रहेछ हौ।
तपाईँ भिडियो बनाउने हो?
तिम्रो नि मिल्छ कानी।
पत्रकार
हजुर।
कसरी यो चाहिँ? 30 रुपियाँ केजी भनेपछि के गीत गाउने? लु गाइदेऊ न त एउटा।
गाइदेऊ त एउटा भजन गाइदेऊ, एउटा गाइदेऊ त नानी
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
ल अब अर्को गीत। धन्यवाद, एकदम राम्रो लाग्यो। अर्को गीत चाहिँ
गीत चाहिँ अरे क्या।
कुन गीत राम्रो लाग्छ तिमीलाई?
गीत आउँदैन, भजन मात्रै आउँछ।
अनि बोर्डिङहरूमा नाचेका बालको बाल उसमा नाचेको
ए त्यो एउटा गीत आउँछ।
ल ओके,
मेरो बाबा आकाशको घामको पिरा चल्ने, संसार पैसाभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा देउजन, मेरो बाबा भगवान।
अलि बुझेर
ल धन्यवाद मेरो बुन्ने है त।
मिलाएर स्वर
के नाम हजुरको?
मानसी चौहान,
हिमांशी चौहान, मानसी चौहान।
मानसी चौहान।
ल धन्यवाद है त। ल यतिको चाहिँ हुनुपर्छ क्या। ल अब यहाँ चाहिँ नास्ता रहेछ। आमामामामामा, पुरै गाडी नै खडा गर्नुभएको रहेछ। कति सजिलो नि। यहीँदेखि आउनुभएको कि टाढैबाट? नजिकैबाट कि टाढैबाट? 2 किलोमिटर। ल ओके, कति सजिलो त। ठेलामा ठेल्नुभन्दा सफारीमा बनाउनु होइन। अब यता त के छ त, ठुलो छ कि क्या यार यो प्रकाशपुर बजार? आमामामामा, ठुलो रहेछ यार। लो अब यहाँभन्दा यता गइएन। यो सुकेको खोर्सानी चाहिँ कसरी हो? यो चाहिँ कसरी हो सर? भन्नु न, तपाईँले भनिदिँदा नि हुन्छ। काँक्रा कसरी हो काँक्रा? हजुर 50 रुपियाँ केजी। अनि यो अदुवा 40 रुपियाँ केजी। यो चाहिँ कति रुपियाँ?
60 रुपियाँ।
60 रुपियाँ पाउ। अरू इस्कुस कसरी हो? 20 रुपियाँ केजी। 30 रुपियाँ। ओहो, मारिहाल्नु भएछ नि त। अनि टमाटर चाहिँ कसरी? 20 रुपियाँ। त्यो चाहिँ सस्तो दिनुभएछ, यसलाई त पुक्लुकै मार्नु भएछ।
होइन, मारेको छैन, त्यो त अब पहाडदेखि आउँछ नि त,
अच्छा
अनि त्यही भएर अब भाडा लाग्छ नि त।
हो, सही कुरा गर्नुभयो अहिले चाहिँ। अनि यो चाहिँ कहाँदेखि आउँछ?
यो हाम्रै मधेसमै फलेको।
ए ल धन्यवाद है त। ल साह्रै रमाइलो बजार, साह्रै रमाइलो।
ए दिदी कति यो किन खिच्दै हिँड्नु
युट्युबमा हाल्न, युट्युबमा हाल्छु।
हो?
यो तराईमा चाहिँ कुन सामान कतिमा पाउँदो रहेछ भन्ने कुरा पहाडेहरूले पनि जान्नुहुन्न भनेर क्या, बुझ्नुभयो?
ए अनि अलि मजा निकाल्दिनँ मेरो नातिनीको चाहिँ युट्युबमा हो भने।
आइरहेछ नातिनीको भिडियोमा आइसक्यो। हेलो,
ए नातिनी
नातिनीको अघि आइरहेछ त राम्रोसँगले, कति राम्रो आइरहेछ।
अझै अझै राम्रो पारा।
ए मामुले के भन्न चाहनुहुन्छ त भनिदिनु न त। ल सबैले सब्सक्राइब गरिदिनु होला भनिदिनु त। अनि हाम्रो यो रामधुनी बजार कस्तो लाग्यो भन्नु होला भन्नु।
हाम्रो यो रामधुनी बजार कस्तो लाग्यो होला हजुरहरूलाई?
कुन बजार अरे यो?
यो प्रकाशपुर बजार।
प्रकाशपुर पो त साँच्ची त। रामधुनी भनेर चाहिँ कता हो फेरि?
रामधुनी त
रामधुनी नै थाहा छैन।
बात करते हो होइन?
हिन्दीबाट बात गर्दै
ल गएको ल, bye bye. Nepali rider,
Nepali rider हो।
NEPALI Nepali लेख्न त आउँछ नि। नेपाली राइडरको स्पेलिङ भन।
आउँछ। RIDER
हो गुड, आउँदो रहेछ त।
Nepali rider.
Nepal rider search गरेर अनि यसो अलिअलि सारेपछि आउँछ। 1,30,000 सब्सक्राइब छ ल, 130K। कति अरे?
30,000।
ल सबैले सब्सक्राइब गरिदिनु होला भन न।
सबैले सब्सक्राइब गरिदिनु होला।
के अरे?
सबैले सब्सक्राइब गरिदिनु होला भन।
नेपाली राइडरलाई सब्सक्राइब गर्नु होला।
नेपाली राइडरलाई सब्सक्राइब गरिदिनु होला।
Thank you. कति सब्सक्राइब छ अरे? 1,30,000
1,30,000।
है त। ल कमेन्ट गर ल। ल अब यहाँ ढुङ्ग्री ढुङ्ग्री पनि रहेछ। कस्तो मिठो हुन्थ्यो ढुङ्ग्री पहिले पहिले स्कुल पढ्दा, दामी मिठो हुन्थ्यो। अब त जिन्दगीमा दाईहरू अगाडि गइसक्नु भयो होला होइन? के भन्छ 100को 3 जोर? आमामामामा, तपाईँले त मार्नु भएको रहेछ यार। आफैले आफैलाई 100को 3 जोर दिएपछि के कमाउनु?
कालोमा छैन।
ल हेर्नु है, 100को 3 जोर छानी छानी। आमामामा, 100को 3 जोर। यो पनि सबै 100को 3 जोर हो। ओ दिदी, दिदी यो पनि 100को 3 जोरै हो। नत्र त लगिदिन्छु है म, फेरि लगिदिन्छु नि फेरि। यता पनि अफरै होला होइन सर?
अफरै अफर।
तातो लुगा त यहाँ रहेछ हौ। यो चाहिँ कसरी हो?
यो 550।
550। Quality matter. सुता लाउँदा नि भएन होइन त?
ए सुत्दा लाउँदा, उफ्रिँदा लाउँदा, घुम्दा लाउँदा, जतिखेर लाउँदा भयो।
उफ्रिँदा त नलाउ यार। ल ल, ज्यान छोडेर चाहिँ यहाँ खिचेको खिचै छु। सरले चाहिँ काउली सब बेचिसक्न आँट्नु भएछ। आफ्नै बारीमा फलेको यो कति क्षेत्रफलमा लगाउनु भएको छ?
आफ्नै बारेमा फलेको। यो 2 कट्ठा बराबर।
2 कट्ठा। कुन एरियामा छ तपाईँको
ए हाम्रो यो ढोक एरिया, यो नहर, यो बजारभन्दा अप साइड,
भन्नाले कता? ए ल, यो एरियामा सबैभन्दा ठुलो कृषि फर्म कसको छ?
त्यो श्याम मेहता भन्ने।
कुन ठाउँमा छ भन्नु त?
यो हाम्रो भोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 1 मा,
त्यही त कता पऱ्यो यहाँदेखि कति टाढा?
यतादेखि 2 किलोमिटर मात्रै
ए ए
भोक्रा नरसिंह गाउँपालिका वडा नम्बर।
कस्तो छ? राम्रै छ यो व्यवसायबाट?
सबैभन्दा नराम्रो यही सब्जी खेती नै हो, सबैभन्दा नराम्रो। 5 रुपियाँ पनि नबिक्नु के हो? मान्छेले जोत्दैछ, रोटावेटरले स्टार्ट गरेको हो।
हो र? ए अनि सरकारले अनि तरकारी नै आपूर्ति गरेको गरेछ त फेरि?
हरेक थोक महँगो,
अनि इन्डियाबाट ल्याउँछ त अनि यहीँ? अनि
यहीँको यहीँ छ, के को उत्पादन त यहीँ छ भने के भयो त्यहाँ?
ए लु, बिजोक पो रहेछ त। तरुल पनि पाउँदो रहेछ, पहाडको तरुल होला। तराईमा फल्छ तरुल? यो कहाँ फलेको? बालुवामा? ए ल ठिक छ, तराईमा पनि फल्दो रहेछ है तरुल। अब त के खिच्ने र यार, अब बाँकी के छ त तपाईँहरूलाई हेर्न मन लागेको कुरा भन्नु होला। अब मैले हेर्न मन लागेको कुराहरू भनेको भन्दा पनि सस्तो, कतिको सस्तो छ तराई र पहाडमा अन्तर मैले भन्न खोजेको थिएँ। अब अन्तर भनेको त्यही हो, समग्रमा यो बजार समग्रमा हाट बजार भनेको चाहिँ प्राय एउटै हुन्छ। पहाडमा पनि त्यही सागसब्जी तरकारी होइन, यस्तै त हो नि। तराईमा पनि सेम त्यही नै हो। अब बाँकी दाम चाहिँ तलमाथि हुन्छ, त्यही अनुसारले। यसरी चाहिँ यो बजारको सरर दृश्य चाहिँ खिच्यो। कस्तो लाग्यो भन्नुहोला, कमेन्ट गर्नुहोला। हेलो बुने, टाढै
यतै बजारतिर।
के के किनेको त? खै छैन त।
छैन केही किनेको होइन।
हो र? ल ठिक छ। यो चाहिँ साह्रै राम्रो सजाएर राख्नु भएछ खोइ। अनि यो सबै बिकिसक्छ? पक्का हो?
सस्तो जाने त हो।
सस्तो जाने हो लास्टसम्ममा होइन? आफै फलाउनु भएको यो? ए यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ लाफा साग। हेर्नु यो लाफा साग अरे, हेर्दाखेरि चिप्ले भिन्डीको पात जस्तै देखिन्छ लाफा साग। अर्को साग जस्तै मिठै हुन्छ। ए ऊ त ठुलो ठुलो कोपी जस्तो चाहिँ के हो? जुरो काउली। ब्रोकाउली भनेको यो। अब यो चाहिँ फेरि अस्ति नै गाली खाइरहेको थिएँ, त्यो चाहिँ मलाई थाहा रहेनछ है। फेरि म चाहिँ त्यो डाक्लाको तरकारी पकाएर दिन्थेँ, मिठो मानेर खान्थेँ। ब्रोकाउली भन्दो रहेछ त्यसलाई। मलाई गाली नगर्नु होला है। अब तपाईँहरूलाई म यहाँनिर एकदम पहाडतिर यस्तो चाहिँ धेरै धेरै यो बनाउँछन्। यो चाहिँ कहाँ बनाएको थाहा भएन होइन। यो चाहिँ नाङ्लो, कतिलाई त अहिले आजभोलिकोलाई त प्रायः यो नाङ्लो केलाउनै आउँदैन पहिलो कुरा त। अब जति बिहे गर्ने पहिले पहिले गर्नेले पहिले पहिलेका झन्डै स्वास्नी भनेछु यार, पहिले पहिलेकाहरूले चाहिँ। तपाईँको हो यो कहाँ बुन्नु भएको, तराईमै कि पहाडमा? ए कसले बुनेको यो?
यो राईले
राईले बुनेको?
अन्त
तपाईँलाई बुन्न आउँदैन यो?
आउँदैन।
हो र?
अब मर्ने बेला भयो के म आउँछ, यो हाल्नु हुँदैन।
अनि यो नाङ्लोलाई चाहिँ कति पर्छ?
यसलाई 300 पर्छ। चाल्नी चाल्नी हो यो। नाङ्लो उतो नाङ्ला हेरी हेरी छ
त्यही त, कुनै यो चाहिँ
हो। यसलाई 400 पर्छ, सानालाई 250
यसलाई 400। वाउ, केलाउन आउँछ तपाईँलाई? तपाईँलाई आउँछ?
आउँछ।
कसरी हो सिकाइदिनु न मलाई नि अलिअलि।
यसो गर्नुपर्छ, ए पचास पचास यसो गर्नुपर्छ।
ए
ए ल
आहा, यसरी हो।
अनि यसो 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 गर्नुपर्छ। यो चामल मकैका चामल थियो
अनि हातले पड्काउँदा भइहाल्छ?
भइ।
खै पड्काउँ त कसरी हो?
लु त लु त हो
अनि ए यसो गर्दा त अनि कसरी केलाइन्छ त?
यसलाई छ, एउटा हातले गर्नुपर्छ, एउटा हातले गर्नु, यसो गर्नुपर्छ, यसो एउटा
अनि चामल र मल्खु? ए
तरिका छ।
यस्तो यस्तो गरेर यस्तो यस्तो हल्लाएर अनि यसो यसो हल्लाएर फुत्तै फालिदिने
अब तपाईँको जस्तो फोटो हुँदैन न, अब हामी जान्दैनौँ। यो लु बाबा यो घुमाऊ भन्नु नि मलाई आउँदैन, आउँदैन।
हो र? यो घुमाउन आउँदैन तपाईँलाई? लु घुमाउनु त मेरो आएको छ कि छैन? ल फोटो लु घुमाउनु, म तपाईँलाई सिकाउँछु।
ए आएको आएको छ, आएको छ, आएको छ,
ल ल म जता जता हिँड्छु त्यता त्यतै फर्काउने। ल देखियो होइन?
देखियो देखियो, राम्ररी देखियो।
ल ल अब यता आएमा यतै फर्काउने, देखियो?
ल
हो यसरी यसरी हो, म सिकाइहाल्छु त। लु अब यता नजिकबाट खिच्न मन लाग्यो नजिक आउने।
लु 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 हो लु
देखियो? ल ए निफाउनु त कसरी निप्छन् अरे
यसरी नि
यता? अनि तपाईँले त एउटा मात्रै चलाउनु भयो त, प्याट प्याट।
अब दोहोरो चलायो भने त कहाँ हुन्छ त अनि सबै ठिक हो नि।
हो तपाईँले गलत सिकाउनु भएछ अघि, अहिले अझै टिरिक्स सिकेँ, एउटा मात्रै रहेछ।
हो एउटा मात्रै हो। हो दोहोरो गयो भने त
यसो गर्ने।
हो
गइगयो नि।
ए ल ठिक छ।
यहाँ आइगयो, यहाँ
होइन कहिले कसो चिउरा यसो चामल किनेकै चामल नि केलाम भन आउँदैन नि त।
आउँदैन आउँदैन। छोरा मान्छेलाई के
अनि त्यो फेरि त प्लास्टिकको खतम हुँदो रहेछ, प्लास्टिकको नाङ्लो त नि। यता फर्काएपछि यता देखिन्छ, देखियो?
देखियो जति हो जति
हो मैले तपाईँलाई सिकाएँ। अब मोबाइल छ कि छैन?
छ।
छ भने भोलिदेखि यसो गर्न थालिहाल्ने हो।
थालिहाल्ने। आयो आयो आयो।
हेलो साथीहरू, यतिखेर म बजार जाँदैछु होइन।
हजुर हजुर हजुर।
यतिखेर हामी चाहिँ यो चक्रघट्टीको
होइन होइन, प्रकाशपुर प्रकाश।
प्रकाशपुरमा छौँ।
हजुर हजुर।
नाङ्लो बेच्न जाँदैछु गाई साथीहरू भन्ने हो।
ओ
हेर्नुहोस्,
कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
हामी शङ्ख सवाली हो।
शङ्खसभा? अनि हुँदैन नाङ्लो त हाम्रो पनि शङ्खसभाकै हो त।
हो र?
अनि त्यो चाहिँ अब भारी पाउँछ 1500 2000।
यो कसरी ल्याउनु भयो? होइन, यो चाहिँ कति रुपियाँ कोटा?
त्यो 20 25 रुपियाँ, त्यो चाहिँ 25 हो।
ए यहाँ माछा मार्ने जाल नि पाउँछ? के पाउँछ त? कसको हो यो पसल चाहिँ? तपाईँकै हो कि क्या?
सबै हाम्रै हो।
अब धनी पो हुनुहुँदो रहेछ तपाईँहरू त, बाफ्रे।
लिनु त हत्तरिका छोडिदिउँ न कुरा।
अब यहाँ चाहिँ के आयो? यो त सबै पहाडतिर फल्ने जस्तो छ।
यो जुम्लाको
आमामामा,
जुम्ला सिजा खोलाको सिजा गाउँपालिका।
जुम्लाको सबैभन्दा राम्रो चिज के छ देखाउनु त ल, दर्शक हेर्न चाहन्छन् ल, तपाईँको चाहिँ मजाले लिनु पर्यो।
ल यो चिप्ले किरा,
लु देखाइदिनुहोस्। यति टाढाबाट आउनुभएको छ, चिप्ले किरा अरे।
यो चिप्ले किरा,
यो गीता पनि भनिदिनु।
यो सड्केको मड्केको हड्डी भागे जोड्ने कुटेर। अनि यो हर्चुर, हर्चुर हातजोडा,
ए हर्चुरा
हातजोडा, यो हर्रो, यो माघी फल, यो बनसिलियम, यहाँ युट्युब लिँदा
हर्रो, दिनु दिनु न, केही हुँदैन, केही हुँदैन।
हो भयो। यो ठुलो ओखदो पाखनबेत,
त्यस्तो छ। ठुलो ओखती पाखनबेत। ए के केमा युज हुन्छ त यो?
यो सुक्तेरी मसला,
अब यहाँ टाउको दुखे जस्तो भइरहेछ, केही छ त? छैन।
त्यो घस्ने छैन।
ए घस्ने चाहिँ, ए ल धन्यवाद हजुरलाई। अब फेरि म घस्ने कहाँ पाउँछ त्यहाँ खोज्दै जान्छु ल।
हजुरलाई।
ल आमामामामा, यो के हो? यो मेरो टाउको जत्रै छ त यो त बैगुन हो यो। लु यस्तो खालको बैगुन चाहिँ, यो फर्सी जस्तो बैगुन चाहिँ मैले पहिलोचोटि देख्दैछु है। सेम फर्सी जस्तो छ त। लौ 30 रुपियाँ पाउ, 20 रुपियाँ। आफै फलाउनु भयो? कति छ कति छ बारी? यही मात्रै? आमामा धेरै लाउनु पर्छ नि। टमाटर 2 कट्ठा। यतातिरको मान्छेहरू त प्रायः कट्ठा कट्ठा खेती गर्छन् नि, धेरै धनी हुन्छन् कि क्या यतातिरको मान्छेहरू?
खै त धनी भएको छ मान्छेले, पुँजी पनि उठ्दैन, स्वस्थ भएको छ सबै।
धनी त हुनुहुन्छ नि। अनि कट्ठा कट्ठामा खेती गर्नुभएको छ अनि त्यो जमिन त आफ्नै होला,
अर्काको ठेक्का बटिया गरेको।
अर्काकोमा पनि हुन्छ? ए भल गएको छ। ल तिम्रो नाम भनिदेऊ।
मेरो सुलभ,
सुलभ।
उयसको नाम एल्सन।
यो फटाङ्ग्रो जस्तो उफ्रेर जाने साथीको चाहिँ नाम के हो?
एल्सन।
एल्सन। ए सँगै पढ्छौ?
होइन, यो डिपिएस म डोबर।
ए ल ठिक छ, ठिक छ। अब यो माटाको भाँडो देख्ने बित्तिकै मलाई तुमलिङ टारको याद आयो। तुमलिङ टार थाहा छ तपाईँलाई? हो, पहाडतिर हो। यो माटोको भाँडा चाहिँ कहाँदेखि आवाजै सुनिएन, अलि नजिकै गएर खिच्नु पर्यो नि। कति कति पर्दो रहेछ यसो सोध्नु पर्यो। यो एउटा यो हाँडीलाई कति पर्छ? यो हाँडी हो कि के हो?
यो हाँडी हो, पानी खाने घैला पनि भन्छ, बिहेमा जाने पनि सामान भन्छ। 200 रुपियाँ पर्छ त्यसलाई।
ठुलो छ, 200 रुपियाँ, त्यही पनि चर्के जस्तो भएछ। कहाँदेखि आउँछ यो?
यो इनरुवा नगरपालिका वार्ड नम्बर 2 बाट ल्याएको।
ए अनि त्यस्तो दियोहरू चाहिँ?
त्यो दुबोरो 50 रुपियाँ, 40 रुपियाँ, दही जमाउने 30 रुपियाँ, 20 रुपियाँ, खुद्रुके 40देखि 50सम्म र 80सम्म।
ठ्याक्कै हाँडी नै चाहिँ कुन हो?
मकै भुट्ने हाँडी यी रक्सी पार्ने मकै भुट्ने हाँडी छैन अहिले, बनाउन चाहिँ बनाउँछु तर ल्याएको छैन अहिले, सिद्धिसकेको छ।
तपाईँ आफै बनाउनुहुन्छ?
यो आफै हो।
कुन ठाउँमा अरे?
इनरुवा नगरपालिका वार्ड नम्बर 2 मा, पुरानो जिल्ला विकासको पछाडि।
इनरुवा भनेपछि झुम्कातिर हो कता हो?
यो इनरुवा नगरपालिका वार्ड जिल्ला हो क्या। यता तपाईँलाई सुनचरी खोलादेखि पूर्वपट्टि एउटा बजार चोक छ नि,
ल तपाईँको नम्बर भन्नु त, म आउनु पर्यो फ्याक्ट्रीमा कुनै दिन टाइम मिलाएर पछि।
नम्बर नवउदय उद्योगको नाम हो मेरो। नम्बर चाहिँ मेरो 9842544588।
ल म कुनै दिन समय।
अनि लक्ष्मीनारायण टोल विकास हो।
हजुर।
तपाईँलाई ठ्याक्कै बजार गोल चोक जुन छ नि, गोल चोकबाट अलिकति पछि
अब कुन बजार नि मलाई थाहै पाएको छैन।
इनरुवा
इनरुवा बजार।
बजार तपाईँलाई सुपर मार्केटको जुन गोल चोक छ इनरुवा सुपर मार्केट, त्यहाँदेखि अलिकति पश्चिममा गएर दक्षिणतिर बाटो जान्छ। हाम्रो घर जाने बाटोमा तपाईँलाई ठ्याक्कै त्यो बस्ने फलेचा पनि बनाएको छ।
ए त्यो गोलचोकबाट पश्चिम गएर दक्षिणतिर।
दक्षिणतिर जानु पऱ्यो, बबिया जाने बाटोमा, बबिया जाने बाटोमा अरूले पनि बनाउँछ, धेरै छ, धेरै कुमालेहरू छ।
ए त्यहाँ अरूले पनि बनाउँछन् माटाको भाँडा कि? ए ए तपाईँ कुमारले नै हो?
हामी कुमाले नै हौँ, बाबुबाजेदेखि नै गरेको यही व्यापार हामीले यही गरिरहेको छौँ।
ए अँ अँ तपाईँले यहाँ आफै मात्रै बेच्नुहुन्छ कि अरूलाई नै दिनुहुन्छ सेल?
अरूलाई पनि म दिन्छु यसो खाँचो परेको बेला पूजासुजा
खाँचो परेको होइन हो तपाईँले पसलवालाहरूलाई?
सब पसल ल्याएर दिएको छैन, यसो खाँचो परेको दिन्छु यहाँ महेशलाई, पूजा भण्डारलाई, त्यसलाई 40 रुपियाँ।
अँ अँ ए ल ल हस् दाइ है त, ल धन्यवाद।
हजुर।
ल साथीहरू आजको भ्लग चाहिँ अब यति नै गरौँ होला। अब यता धेरै छ ठाउँहरू त होइन, समग्रमा यही नै हो। त्यही हो, तराईमा र पहाडमा एउटै चिज हो, तरकारीहरू त्यही हो, भात दाल चामल त्यही हो होइन, दाम मात्रै तलमाथि हुने हो। तर यहाँ चाहिँ अत्यन्तै सस्तो लाग्यो मलाई चाहिँ। तर पनि अब यहाँ किन्नेहरूलाई चाहिँ अब कति महँगो भन्नुभएको हो भनेर चाहिँ अब भन्नुहुन्छ होइन, जति सस्तो भए पनि मान्छेलाई अब हुँदैन नि त। त्यो भएको कारणले गर्दा अब आजको यो भ्लग यति नै गर। अब फेरि कुनै दिन तपाईँहरूकै ठाउँको पनि भिडियो आउन सक्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यो ठाउँ हामीले सोचेको पनि थिएन यो प्रकाशपुर आउँछौँ भनेर आयौँ। यहाँको चाहिँ यो समग्रमा यो देखायौँ माहौलहरू होइन, त्यो भएर चाहिँ सब्सक्राइब गरेर जोडिराख्नु होला भन्दै अब चाहिँ हामी बिदा मागौँ भनेको फेरि मैले एउटा चिज देखेँ लास्टमा, त्यो बवाल चिज देखाएको छु। आमामामा हेर्नु त, आँखै अगाडि बनाएर दिनु हुँदो रहेछ नि, आँखै अगाडि सामुन्ने बनाएर दिनु हुँदो रहेछ नि भनेको नि। ल यहाँ चाहिँ भक्का, यो भक्का चाहिँ कसरी पर्छ? एउटाको 10 रुपियाँ भक्का। यो चामलको पिठोको हुन्छ कि मकैको पिठो? चामलको पिठोको। ल अब म अहिले यो चाहिँ भक्का कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। अब म चाहिँ अहिले खाइनँ साथीहरू, मैले मात्रै खाएँ भने फेरि रिसाउँछन् साथीहरू, कहाँ गए थाहा छैन। अब म यो भ्लगलाई यहीँ इन्ड गर्दै अब चाहिँ तिमीलाई कुनै पल नदेखुमा। ल जम्का भेट भयो हाम्रो। ल दाइ अब चाहिँ नि
100मा 3 किलो आयो यो सेतो 3.5 किलो।
यो नयाँ आलु हो, सबै नयाँ, 100मा 3 किलो, उता 3.5 किलो। आमामा मार्केट पिट्ने रहेछ त यो ब्यागले त नि, होइन?
हो, खै सस्तो पाइन्छ भनेर हामी पनि आएको।
सस्तो छ? कसरी रहेछ भन्नु त?
खै हामी पनि भर्खर सोध्न आएको।
ल भिडियो गरिदिएको त्यति फाइदा भयो। कसो त सारङ्गी बजाउनेहरूको भिडियो खिचिदिँदा यसो खिचो कि भिडियो भइराखेको देखेपछि त पैसा दिँदै जान्छन् हौ मान्छे, अनि अगाडि चाहिँ सारङ्गी बजाइराख्छ।
हेर्नु न।
हजुर हजुर आउने भयो हजुरको सबै पसल, यो बजारै सबै आउने भयो नि। प्रकाशपुर बजार पनि यस्तो लाग्दो रहेछ, रन घन पुरै बजार, ओल्ला छेउदेखि पल्ला छेउसम्म। हो आउँछ बुवा आउँछ। तपाईँको यो खुबसुरत चेहरा पनि आउने भयो।
ल बुवासँगको सेल्फी पनि एउटा हानौँ न त। ल आयो। ल के भन्न चाहनुहुन्छ त, देश विदेशबाट तपाईँलाई हेरिराखेका छन्।
हेरिरहेका छन्, एकदम राम्रो छ।
राम्रो छ होइन त? गुड छ होइन त? ओके, लिनुभयो? कुन लिनुभयो?
खै हामी पनि हेर्दैछौँ, प्राइज मिल्नु पर्यो।
खै यो त कस्तो राम्रो रहेछ, डिजाइनेबल, राम्रो लाग्यो। कसरी कसरी छ दाइ यो?
दाइ 350 देखि लिएर माथि 1500 सम्मको ब्याग छ होइन, सबै ब्याग राम्रो, मार्केटभन्दा सस्तो।
1500को चाहिँ कुन हो देखाउनु त?
यहाँ क्याटको ओरिजिनल ब्याग हेर्नु दाइ, क्याटको ओरिजिनल हेर्नु, चेनमै लेखेको छ हेर्नु न, पुरा चेन ओरिजिनल क्याटको हेर्नु, हेभी ब्यागहरू।
आमामामा, ओरिजिनल हो यो? ए ल खतरा, राम्रो लाग्यो। ल गजब गजबको सामानहरू हेरियो है। ल अब चाहिँ हामी साँच्चीकै बिदा माग्छौँ। नमस्ते।